दर्शकवृन्द नमस्कार। ललिता निवास जग्गा हिनामिना प्रकरण पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई सर्वोच्चले लिखित जवाब माग गरेको छ। अख्तियारले मुद्दा नचलाएपछि परेको रिटमाथि सुनाइ गर्दै सर्वोच्चले जवाब माग गरेको हो। एकाएक दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खुलाए यस्तो खुलासा, दुई ठुला पार्टीको गठबन्धन समस्या आउन सक्छन् तर पुरा समय चल्छ भन्ने विश्वास छ। आखिर किन देउवाले यस्तो भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राप्रपा सांसद सिंहको आरोप, भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री समेत मुछिएका छन्। एमालेमा विद्या भण्डारीको सक्रियताबाट के चाहन्छ नेकपा माओवादी? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, विवादमा राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान, रकम असुलीमा केन्द्रीय अदालतको अवहेलना भएको टिप्पणी। सडकमा डाक्टर, अस्पतालमा अल्पत्र बिरामी। दर्शकवृन्द, संशय बढाउने गरी कुन हैसियत र किन भेटिन् विद्यालय बालेन र नारायण काजी श्रेष्ठलाई? काङ्ग्रेस नेताहरूलाई देउवाको जवाब, छोड भन्दैमा छोड्ने मान्छे होइन म, अलि अप्ठ्यारो छु। उपयुक्त समयमा संविधान संशोधनको काम अगाडि बढ्छ, महेश बार्तोलाको भनाई। दर्शकवृन्द, माग सम्बोधनमा सरकार उदासीन, चिकित्सकद्वारा आज आइसियु बाहेकका सबै सेवा बहिष्कार गर्ने। आखिर किन गर्दैछन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, गगन थापाले खोले आफ्नै पार्टीभित्र फायर, गोपाल मान र मोहनबहादुर बस्नेतप्रति गगनको सन्देश, भ्रष्टाचारी काङ्ग्रेस भए पनि उम्कदैनन्, निर्दोष फस्दैनन्। आखिर किन यसो भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, पूर्व पतिले हात उठाएपछि डिभोर्सको मुडमा पुगेकी थिइन् एलिना, अब विदेश बस्नेसँग बिहे नगर्ने खुलासा। कपिलवस्तुमा एम्बुलेन्स र विङ्गर ठोकिए, 95 वर्षीय वृद्धको मृत्यु, 10 जना घाइते। दर्शकवृन्द, टेक्सासमा बाढी, मृतकको सङ्ख्या 94 पुग्यो र एक महिनामा विपदबाट 30 जनाको मृत्यु। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुद्दा नचलिएका पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव नेपालसँग सर्वोच्च अदालतले लिखित जवाब माग गरेको छ। बिहिबार प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतसहित न्यायाधीशहरू टेक प्रसाद ढुङ्गाना र नित्यानन्द पाण्डेको इजलासले मुद्दा चलाउन नपर्ने कारण लिखित रूपमा पेश गर्न आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा ललिता निवासको जग्गा हिनामिना प्रकरणमा 175 जनालाई प्रतिवादी बनाउँदै मुद्दा चलाएको थियो। तर पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराई तथा पूर्व मुख्य सचिव पौडेललाई भने नीतिगत निर्णय भनेर मुद्दा चलाइएको थिएन। दर्शकवृन्द, नीतिगत निर्णय गर्ने उच्च पदस्थ 3 जनालाई मुद्दा नचलाएपछि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले 2076 माघ 29 गते मुख्य निर्णय गर्नेलाई उन्मुक्ति दिएर निर्णय कार्यान्वयन गर्नेलाई मात्रै मुद्दा चलाएको भन्दै रिट दायर गरेका थिए। उक्त रिटमा 2076 फागुन 2 गते सर्वोच्चले आयोगको नाममा मात्रै लिखित जवाब माग गरेको थियो। त्यसपछि न्यौपानेले अन्य प्रतिवादीसँग पनि प्रतिरक्षाका लागि जवाब माग्न माग गर्दै अर्को रिट दायर गरेका थिए। दर्शकवृन्द, बिहिबार प्रधान न्यायाधीश राउतसहितको इजलासले आदेश गर्दै भनेको छ, निवेदनमा विपक्षी रहनुभएका माधव कुमार नेपाल र बाबुराम भट्टराईले प्रस्तुत रिट निवेदनको हकमा समेत प्रतिरक्षाको लागि प्रस्तुत रिट निवेदनको प्रतिलिपिसहित पेशीको जानकारी दिई नियमअनुसार पेश गर्नु आदेश दिएको छन्। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको 15औं महाधिवेशन मिति तोक्नुपर्ने बताउँदै आएको नेताहरूले जवाब फर्काएका छन्। सानपामा जारी काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा सोमबार नेताहरूको उठाएको प्रश्न जवाब दिने क्रममा उनले 4 वर्ष नियमित कार्यकाल भए पनि विधान अनुसार 1 वर्ष थप्न पाउने र संविधान अनुसार अरू 6 महिना कार्यकाल लम्ब्याउन पाउने अधिकार रहेको स्मरण गराएका छन्।
यसैगरी दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दुई ठूला दल सँगै सरकारमा बस्दा समस्या आउन सक्ने भए पनि गठबन्धन सरकार पूरा समय चल्ने विश्वास व्यक्त गरेका छन्। 7 दिनसम्म चलेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकले सोमबार समापन गर्दै देउवाले समस्या आए पनि समाधान गरेर गठबन्धन टिकाउने बताएका छन्। काङ्ग्रेस एमाले गठबन्धन सरकारमा छौँ, यो पूरा समयसम्म रहनेछ भन्ने विश्वास छ। देउवाले भने दुई ठूला पार्टीसँगै सरकारमा बसेपछि समस्या आउन सक्छन्, समस्या आए पनि समाधान गर्छौँ। देउवाले संविधान संशोधनका लागि काङ्ग्रेसले अग्रसरता लिने पनि बताएका छन्। दुई पार्टीको संयुक्त सरकारले संविधान संशोधन विषय उठाएको भन्दै देउवाले काङ्ग्रेस अग्रसरता लिने बताएका हुन्। सबै जात जातिको प्रतिनिधित्व हुने संविधान बनाएको भन्दै केही विषयमा थोरै संशोधन गर्न खोजिएको उनले बताएका छन्। बैठकबाट काङ्ग्रेसले अन्य दलसँग पनि छलफलका लागि एउटा कार्यदल गठन गर्ने देउवाले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको विषयमा अध्ययन तथा छानबिन गर्न संसदीय विशेष समिति गठन भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख देवराज घिमिरेले समितिको घोषणा गरेका हुन्। प्रतिनिधि सभा नियमावली बमोजिम संसदीय विशेष समितिको संयोजकमा नेपाली काङ्ग्रेस जीवन परियार रहनेछन्। यस्तै सदस्यहरूमा काङ्ग्रेस सुशीला थिङ, नेकपा एमालेका नारायण प्रसाद आचार्य र ईश्वरी घरती, नेकपा माओवादी केन्द्रका माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रका रोशन कार्की रहनेछन्। समितिले विधेयक सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिबाट प्रतिनिधि सभामा पेश भएको प्रतिवेदन र समितिमा भएको छलफल, सैद्धान्तिक सहमति, निर्णय, विद्युतीय अभिलेख, अडियो भिडियोभन्दा फरक हुने गरी कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था उल्लेख भएको बारे छानबिन गर्नेछ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी ओली नेतृत्व सरकारले अपेक्षित काम गर्न नसकेको भन्दै गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। सानेपामा जारी केन्द्रीय समिति बैठकले सम्बोधन गर्दै उनले पहिलो दल भए पनि कहिले तेस्रो कहिले दोस्रो दलको नेतृत्वमा सरकार बनाउन आफूहरू सहभागी हुन मात्रै परेको बताएका छन्। उनले भने हामी पहिलो दल भयौँ तर कहिले तेस्रो दलको नेतृत्वमा कहिले दोस्रो दलको नेतृत्वमा सरकारमा छौँ। केही राम्रा कामहरू सरकारले गरेको छ, त्यसलाई एप्रिसिएट गर्नुपर्छ, तर सरकारले अपेक्षित गतिमा लोकप्रिय बनाउन सकिएको छैन, त्यसलाई पनि गम्भीर समीक्षा गर्नुपर्छ। हामी गम्भीर बन्न आवश्यक रहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र नेकपा एमालेसँग एकता गर्ने नीति र सोच नभएको बताएको छ। कतिपय सञ्चार माध्यममा वाम एकताका लागि एमाले समक्ष माओवादी प्रस्ताव शीर्षकमा समाचार प्रकाशन भएको प्रति ध्यान आकर्षण भएको बताउँदै माओवादी केन्द्रले उक्त विषय खण्डन गरेको छ। पार्टीको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, कतिपय सञ्चार माध्यममा वाम एकताका लागि एमाले समक्ष माओवादी प्रस्ताव शीर्षकमा समाचार प्रकाशन भएको प्रति हाम्रो पार्टीको ध्यान आकर्षण भएको छ। उक्त समाचार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भेटेर एमाले सहितको वाम एकताको प्रस्ताव राखेको उल्लेख गरिएको छ। हाम्रो पार्टीको एमालेसँग एकता गर्ने नीति र सोच नरहेको स्पष्ट उनले पारेका छन्। साथै समाचारमा भनिए जस्तो वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ एमालेसँग एकताका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेको कुरा पार्टीमा कुनै जानकारी नभएको समेत सापकोटाले बताएका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले 19 असारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेको सार्वजनिक भयो। भण्डारीसँग भेटले के कुराकानी भयो भन्ने चाहिँ सार्वजनिक भएको छैन, तर भण्डारीको एमालेमा बढ्दो सक्रियताले माओवादी नेताहरू भने उत्साह थपेको छ। त्यही उत्साहसहितको भेटमा श्रेष्ठ जोडिएको चर्चा छ। भण्डारीसँग भेट गरेको श्रेष्ठ भने अमेरिका उडेका छन्। माओवादी नेताहरू भण्डारीले अघि सारेर वामपन्थी सहकार्य वा एकताको पक्षमा खुलेका छन्। पहिलेदेखि नै उनीहरू यो एजेन्डालाई भण्डारीको नेतृत्व मार्फत अगाडि सार्न चाहिरहेका छन्। त्यही सन्दर्भमा श्रेष्ठले भण्डारीले भेटेको श्रेष्ठ निकट माओवादी नेता दावी गरेका छन्। खासमा श्रेष्ठ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ग्रिन सिग्नल पछि भेट्न गएको पनि माओवादीभित्र चर्चा भएको छ। दर्शकवृन्द, माओवादी वरिष्ठ उपाध्यक्ष आएर भेटघाट भएको पूर्व राष्ट्रपति भण्डारी निकट एक नेताले बताए। ती नेताले भने नेताहरूबीच भेटघाट भएको राजनीतिक कुरा गर्नु स्वाभाविक हो, वामपन्थी राजनीति बारेमा कुरा भएको हुन सक्छ, सकेसम्म मिलेर जाउँ भन्ने कुरा भएको होला भन्दै ती नेताले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आफूमाथि राजनीतिक प्रतिशोध गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सुरु गरेको हस्ताक्षर अभियान विवादमा परेको छ। अदालतबाट भएको फैसलाको अपमान हुने गरी हस्ताक्षर अभियान भएको दावी गरिएको छ। अभियान भएको दावी गरिएको छ भने हस्ताक्षर अभियानमा हस्ताक्षरकर्ता कतिपयले अनिवार्य पार्टीलाई आर्थिक सहयोगका लागि दबाब दिएको आरोप लगाइएको छ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा हाल कारागारमा रहेका राजसभाका संस्थापक सभापति रवि लामिछानेले असार 7 गते राजसभाको तेस्रो स्थापना दिवसको एक अपिल गरेका थिए। यसैलाई आधार बनाएर रासपाले हस्ताक्षर अभियान सुरु गरेको छ। दर्शकवृन्द, रासपाको यो अभियानले कार्यकर्ता र समर्थकले साथ दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि रविको न्यायका लागि भन्दै अभियानमा हस्ताक्षर गरेका छन्। उनको पनि आलोचना भइरहेको छ। रासपा पार्टी कार्यालय पुगेर उनले रविको पक्षमा हस्ताक्षर गरेका थिए। रासपाले रविको पक्षमा हस्ताक्षर चलाउँदा चन्दा उठाइरहेको भन्दै विभिन्न पक्षबाट विरोध पनि भएको छ। हस्ताक्षर गर्न बालबालिका प्रयोग गरिएको आरोप पनि लगाइएको छ। ड्युटीमा खटिएका प्रहरीले हस्ताक्षर गरिएको थियो। उनी कारबाही स्वरूप हेड क्वार्टर तानिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल चिकित्सक सङ्घले देशभरका सरकारी तथा निजी अस्पतालमा आकस्मिक बाहेक सेवा ठप्प पारेको छ। उपभोक्ता अदालत सुनाएको फैसलाले नेपाल मेडिकल काउन्सिल क्षेत्र अधिकारमाथि हस्तक्षेप भएको भन्दै नेपाल चिकित्सक सङ्घले सोमबार देशभरका अस्पताल आकस्मिक बाहेक सेवा ठप्प पारेको, उपचार प्रक्रिया भएको लापरवाहीका कारण बिरामीको ज्यान गएको तथा पीडित परिवारलाई थप मर्का परेको भन्दै परेको उजुरीमाथि अदालत चिकित्सक तथा अस्पतालहरूलाई करोडौँ क्षतिपूर्ति तिराउने फैसला गरेपछि चिकित्सकहरू आक्रोशित बनेका हुन्। उनीहरूले विभिन्न आन्दोलन कार्यक्रम घोषणा गरिसकेका छन्। सोही आन्दोलन कार्यक्रम अन्तर्गत सोमबार उनीहरूले आकस्मिक बाहेक सेवा ठप्प गरेर विरोध जनाएका थिए। यता स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगेका बिरामीहरू भने ओपिडी टिकट नपाएपछि अल्पत्र अवस्थामा छन्। वीर अस्पतालमा दाँतको उपचारका लागि पुगेका बिरामी छविन्द्र राज कडेलले ओपिडी सेवा बन्द गरेर डाक्टरहरू आफ्नो दायित्व र जिम्मेवारीबाट पन्छिन खोजेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 7 वर्ष राष्ट्रपति भएपछि फेरि नेकपा एमालेको राजनीतिमा होमिने उद्घोष गरेकी विद्यादेवी भण्डारीले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झस्काउने गरी भेटघाटको श्रृङ्खला सुरु गरेकी छन्। 10 वर्ष लामो ग्यापपछि असार 14 गते विद्याले पुनः एमालेमा सक्रिय हुने घोषणा गरेकी थिइन्। पार्टी नेतृत्वको इच्छा विपरीत भण्डारीले राजनीतिमा फर्किएको घोषणा गरेकी हुन्। भण्डारीले एमाले कुन पद दिने भनेर टुङ्गाएको छैन, तर भण्डारीले ओलीसँग दुश्मनीको सम्बन्ध रहेको काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले आफ्नै निवासमा बोलाएर भेटवार्ता गरेकी छिन्। अर्कोतिर ओली नेतृत्व सरकार ढाल्ने खुला उद्घोष गरेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग पनि भण्डारीले निवासमै भेटवार्ता गरेकी छिन्। भण्डारीका स्वकीय सचिव राजकुमार राईले बालेन र नारायणजीसँग छलफल भएको पुष्टि गरेका छन्। गत बिहिबार बालेनसँग र त्यसपछि माओवादी केन्द्र नेता नारायण काजी श्रेष्ठसँग भेट गर्नुभएको राईले लोकान्तरसँग भने। उहाँले राजनीतिमा फर्किनु अघि पनि भेटघाट गर्नुभएको थियो। घोषणा भएपछि पनि दिनौँ जसो भेटवार्ता गरिरहनु भएको छ। सबैभन्दा बढी एमाले नेता कार्यकर्ता आउने गरेको पनि उनले बताएका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा आफू विरुद्ध अभद्र कमेन्ट र म्यासेज गर्नेहरूको तस्बिर सार्वजनिक गर्ने थालेपछि गायिका एलिना चौहान यति बेला चर्चामा छिन्। त्यति मात्रै होइन, एलिनाले गाली गलोज गर्नेहरू विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी समेत गरेकी छन्। त्यही उजुरीको आधारमा एकजना पक्राउ परिसकेका छन्। गृहमन्त्री रमेश लेखकले समेत भेटिसकेकी उनले विभिन्न सार्वजनिक व्यक्तिहरूबाट साथ पाइरहेकी छन्। त्यसैले हुन सक्छ अहिले उनी अलि हौसिएकी देखिन्छन्। हालै एलिनाले एक अन्तर्वार्तामा बिहेपछि श्रीमानबाट पाएको शारीरिक र मानसिक यातना वर्णन गरेकी छिन्। ऋषि धमलाले दिएको अन्तर्वार्तामा एलिनाले भनेकी छन्, मलाई जिउनै गाह्रो भयो, मैले मर्नुभन्दा बौला निको भनेर डिभोर्स गरेको हुँ। पछि दुर्घटना हुनुभन्दा अघि अहिले नै छुटेको राम्रो हो भनेर छुट्यौँ। अन्तर्वार्ता उनले विष्णु सापकोटासँग विवाह गर्ने निर्णय नै गलत भएको स्वीकारोक्ति गरेकी छिन्। उनले पूर्वपति सापकोटाले आफूले हात समेत उठाएको र त्यही दिनबाट आफ्नो मन भरिएपछि डिभोर्ससम्मको स्थितिमा पुगेको उनले सुनाएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार संलग्न भए काङ्ग्रेस भएकै आधारमा उन्मुक्ति पाउन नहुने बताएका छन्। केन्द्रीय समितिको बैठक समापनमा सोमबार बोल्दै थापाले काङ्ग्रेस कानुन शासनको पक्षमा रहेको बताएका छन्। हामीले अदालत पुनर्संरचना पनि गर्छौँ, कानुनको शासनमा विश्वास पनि गर्छौँ। निर्दोष कोही पनि पर्नु हुँदैन, तर प्रचलित कानुन दोषी कोही उम्कनु हुँदैन। थापाले भने काङ्ग्रेस भएकै कारण दोषी उम्कनु हुन्न, काङ्ग्रेस भएको कारण निर्दोष पर्नुहुन्न। हामी कानुन विश्वास गर्ने पार्टी हो भन्ने म्यासेज दिनुपर्ने पनि उनको भनाइरहेको छ। केन्द्रीय समितिको बैठकमा टेरामेक्स प्रविधि खरिदमा मुद्दा खेपेका काङ्ग्रेस नेता मोहनबहादुर बस्नेतले आफूलाई थापाले फसाएको दावी गरेका थिए। पटक पटक बोलेको र मुद्दा लगाउनमा समेत थापाको संलग्न रहेको जिकिर उनले गरेका थिए। थापा विरुद्ध समेत प्रमाण भएको उनको भनाइरहेको थियो। त्यस्तै नेपाल नेता गोपाल मान श्रेष्ठले आइतबारको बैठकमा माओवादी र एमाले भ्रष्टाचारी नेताहरूलाई जोगाउनको दावी गर्दै काङ्ग्रेसले पनि जोगाउनु पर्ने बताएका थिए। साथै दर्शकवृन्द, उनले नामै लिएर हिजो खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्लेलाई जोगाउन नसकेर अहिले बालकृष्ण खाँड, मोहनबहादुर बस्नेतले पार्टीले जोगाउन नचाहेको पनि खुलस्त पारेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राज्य टेक्सासमा हालै आएको विनाशकारी बाढीका कारण मृत्यु हुने सङ्ख्या बढ्दै गएको छ। स्थानीय अधिकारीले सोमबार पुष्टि गरे अनुसार कुल मृतक सङ्ख्या 94 पुगेको हो। केन्डल काउन्टीबाट प्राप्त पछिल्लो विवरण अनुसार त्यहाँ मात्र 6 जना मृत्यु भएको पुष्टि भएको छ। काउन्टी आपतकालीन व्यवस्थापन कार्यालयले एक प्रेस विज्ञप्ति मार्फत उद्धार, राहत र पुनर्स्थापना कार्यमा तीव्र रूपमा अगाडि बढाइएको जनाएको छ। तर स्रोत र जनशक्ति सीमित भएकाले केही ढिलाइ हुन सक्ने बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। यस वर्षको मनसुनको एक महिनामा विभिन्न प्रकारका विपदबाट 30 जनाको मृत्यु भएको छ। गत जेठ 13 देखि असार 13 गतेसम्म विभिन्न प्रकारका विपदबाट 30 जना मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसार मनसुनजन्य विपद मध्ये सबैभन्दा बढी चट्याङ लागेर 7 जनाको मृत्यु भएको छ। बाढीबाट 4 जना र भारी वर्षामा परेर 1 जनाको मृत्यु भएको छ। आगलागी परेर 3 जना, हावाहुरीबाट 1 जना, जनावरको आक्रमणबाट 8 जना, लेक लागेर 4 जना, सर्पदंशबाट 2 जनाको मृत्यु भएको छ। विपदजन्य घटनामा परेर 144 जना घाइते भएका थिए भने 986 परिवार प्रभावित बन्न पुगेका थिए। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बुद्ध भूमि नगरपालिका 2 गुरुसिंह स्थित जङ्गलमा एम्बुलेन्स र विङ्गर आपसमा ठोकिँदा एक वृद्धको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको अनुसार सोमबार दिउँसो करिब 4 बजे भएको उक्त दुर्घटनामा अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 95 वर्षीय इन्द्रकला राणाको उपचार क्रममा मृत्यु भएको हो।